रवि लामिछानेको हिरासत बसाई लम्ब्याउने प्रतिशोधपूर्ण प्रयास भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको उद्घोष। रवि लामिछानेलाई हिरासत बाहिर राखेर अनुसन्धान गर्न माग, आन्दोलन जारी राख्ने। सहकारी ठगी प्रकरणमा ससुराली पुगेका मित्र मिलनका उपाध्यक्ष विजय लम्साल उतैबाट पक्राउ। 5.5 किलो सुनसहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 3 जना पक्राउ। नेपालमा टिकटक आधिकारिक रूपमा दर्ता। ट्राफिक प्रहरीले चाबी खोज्ने निर्णय रोक्न माग गर्दै उच्च अदालतमा रिट दर्ता। बीआरआई बारे कांग्रेसको बटम लाइन, उच्च ब्याज दर र शर्तसहित ऋणमा लिन नसकिने। कोशीका आन्तरिक मामिला मन्त्री अधिकारीले राजीनामा दिँदै मीना श्रेष्ठलाई मन्त्री नियुक्त गर्ने तयारी। काठमाडौँ उपत्यकामा छठको रौनक, थप ड्यामको पानी बागमतीमा छाड्ने तयारी। छठ पर्वका लागि भारतबाट 50 लाख रुपियाँको केरा आयात। कार्तिक 30 गतेदेखि त्रिभुवन विश्वविद्यालय ठप्प पार्ने चेतावनी। पोखरा महानगरले मनपरी स्थायी गरेका 129 कर्मचारीको नियुक्ति खारेज। पूर्णबहादुरको सारङ्गीको आक्रामक व्यवसाय 6 दिनमा 7 करोड कमायो। साइबर ब्युरोले भन्यो, विदेशमा बसेर साइबर अपराध गर्ने नेपाल ल्याएर कारवाही गर्छौं। अमेरिकामा 132 वर्षपछि इतिहास दोहोरिँदै डोनाल्ड ट्रम्पको शानदार जित। र अन्त्यमा सुदूरपश्चिम प्रदेशले जित्यो नरेश श्रेष्ठ मेमोरियल युनाइटेड क्रिकेटको उपाधि लगायतको समाचारहरू तपाईँको माझमा प्रस्तुत गर्नेछौं। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईँको माझमा उपस्थित भइसकेका छौँ। तपाईँले यति बेला हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईँलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौं। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना सभापति रवि लामिछानेको हिरासत बसाई लम्ब्याउने प्रतिशोधपूर्ण प्रयास भइरहेको जिकिर गरेको छ। कार्यवाहक प्रवक्ता मनिष शाहले बुधबार जारी गरेको विज्ञप्तिमा हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने आधार र कारण नभए पनि 81 अर्को म्याद थप्ने लामिछानेको हिरासत बसाई लम्ब्याउने प्रतिशोधपूर्ण प्रयास भएको बताइएको हो। हिरासत बाहिर रहेर पनि अनुसन्धान गर्न सकिने कानूनी प्रावधानको कार्यान्वयनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले संवाद सबैको ध्यान आकर्षण गराएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सभापतिलाई राजनीतिक पूर्वग्रह प्रेरित भई गरेको दावी गर्दै पोखरामा मंगलबार भएको शान्तिपूर्ण प्रदर्शनमा भएको प्रहरी हस्तक्षेपको पनि भर्त्सना गरेको छ। संसदीय छानबिन समितिले अनुसन्धान गरी सहकारीको बचत अपचलनमा पार्टी सभापति लामिछानेको संलग्नता नरहेको स्पष्ट पारे पनि सरकारले सहकारी ठगी सहित संगठित अपराध सम्पत्ति शुद्धिकरणमा समेत अनुसन्धान अगाडि बढाएको राष्ट्रिय स्वतन्त्र पार्टीको जिकिर रहेको छ। यस्तै पक्राउ विरुद्ध र सहकारी पीड़ितलाई न्यायको मागसहित कास्कीको पोखरामा हिजो भएको प्रदर्शनमा प्रहरीले बल प्रयोग गरी बुथ्याल्ने प्रयास गरेको भन्दै आपत्ति जनाएका हुन्। रत्नचोक हुँदै वाइचोकमा भएको प्रदर्शनको क्रममा प्रहरीले लाठीचार्ज सहित 6 सेल अश्लील ग्यास प्रहार गरेको थियो भने प्रदर्शनमा सहभागी 15 जनालाई पक्राउ गरेको थियो। विज्ञप्तिमा भनिएको छ, संसदीय छानबिन समितिले अनुसन्धान गरी सहकारीको बचत अपचलनमा पार्टी सभापति लामिछानेको संलग्नता नरहेको स्पष्ट पारे पनि सरकारले सहकारी ठगी सहित संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा समेत अनुसन्धान अगाडि बढाएको छ। हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने आधार कारण नभए पनि एकपछि अर्को म्याद थप्दै पार्टी सभापति लामिछानेको हिरासत बसाई लम्ब्याउने प्रतिशोधपूर्ण प्रयास भएको प्रति गम्भीर ध्यानाकर्षण भएको छ, विज्ञप्तिमा भनिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आन्दोलनको समाचार संकलन गर्न गएका पत्रकार राजकुमार माझी लगायतलाई प्रहरीद्वारा गरिएको हातपात र क्यामेरा लगायतका संचार सामग्री तोडफोड समेत गरिएको कार्यको घोर निन्दा गरेको छ। सहकारीको रकम हिनामिनाको आरोपमा अदालतबाट पक्राउ पूर्जा जारी भएका कास्कीको मित्र मिलन सहकारीका उपाध्यक्ष विजय लम्साल पक्राउ परेका छन्। जिल्ला अदालत कास्कीबाट पक्राउ पूर्जा जारी भएपछि फरार भएका लम्साल पोखरा महानगरपालिका 2 अर्चल बोट स्थित ससुरालीबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। सहकारी ठगीमा संलग्न रहेका लम्साल लामो समयदेखि फरार थिए। उक्त सहकारीमा ठगी प्रकरणमा अध्यक्ष रमण पौडेल, कार्यकारी अधिकृत किरण अधिकारी, अर्जुन गिरी, सञ्चालक सदस्य गोपाल खनालसहित केही पक्षका लागि थुनामा छन्। यो सहकारी ठगीमा 31 करोड बिगोसहित कास्की जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। 5 किलो सुनसहित 3 जना विदेशी नागरिक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँबाट पक्राउ परेका छन्। उनीहरू एयर अरेबियाको उडानबाट काठमाडौँ पुगेका थिए। उनीहरू एयर अरेबियाको उडान नम्बर J9530 मा सरहाजहाबाट काठमाडौँ आएका हुन्। उनीहरू भन्सार ब्यारेज क्षेत्रमा पुनः जाँच गर्ने क्रममा लगेजभित्र राखेको 12 थान स्पिकरमा लुकाई राखेको अवस्थामा सुनसहित पक्राउ परेका हुन्। पक्राउ पर्नेहरूमा चिनिया र म्यानमारका नागरिक हुन्। सहाराजहाबाट उनीहरूको स्पिकरमा सुन लुकाएर ल्याइएको पाइएको छ। उनीहरूलाई भन्सार ब्यारेज क्षेत्रमा पुनः जाँच गर्ने क्रममा लगेजभित्र राखेको 12 थान स्पिकरमा करिब 5 केजी 700 ग्राम सुन फेला परेको हो। भिडियो सामाजिक सञ्जाल प्लेटफर्म टिकटक नेपालमा आधिकारिक रूपमा दर्ता भएको छ। टिकटकले आवश्यक कागजात पेश गरेसँगै हालै विधिवत रूपमा दर्ता गरेको संचार तथा सूचना प्रविधि मन्त्रालयका सहसचिव एवं प्रवक्ता गजेन्द्र कुमार ठाकुरले जानकारी दिएका छन्। सामाजिक सञ्जाल व्यवस्थित गर्ने निर्देशिका बमोजिम टिकटक दर्ता भएको मन्त्रालयले जनाएको छ। यसअघि अश्लीलता फैलाएको भन्दै 2080 कार्तिक 27मा सरकारले नेपालमा टिकटक बन्द गर्ने निर्णय गरिएको थियो, तर गत भदौ 6 गते मात्रै टिकटक प्रतिबन्ध फुकुवा गर्ने निर्णय भएको थियो। यससँगै आधिकारिक रूपमा दर्ता गरेर सञ्चालन गर्नका लागि सहमति जनाउँदै टिकटकले आवश्यक प्रक्रिया पूरा गरेको छ। आधिकारिक रूपमा दर्ता भएसँगै सरकारले टिकटकबाट पनि राजस्व पनि संकलन गर्न बाटो खुल्ला भएको छ। अब सरकारले टिकटकमा आपत्तिजनक कन्टेन्ट केही आएमा तत्काल नै पत्रचार गरेर हटाउन निर्देशन दिन सक्नेछ। सवारी चेक जाँचको क्रममा ट्राफिक प्रहरीले सवारी चालकको चाबी खोस्ने निर्णयमा रोक लगाउन माग गर्दै उच्च अदालत पाटनमा रिट निवेदन दर्ता भएको छ। कानूनका विद्यार्थी विवेक चौधरीले ट्राफिक प्रहरीको उच्च कार्य कानून समामत नभएको दावीसहित रिट दायर गरेका हुन्। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 164मा प्रहरीले तत्काल सजाय गर्न सक्ने प्रावधान रहेको छ र दफा 160मा दण्ड सजायको प्रावधान रहेको छ। तर ट्राफिकले सुरुमै चाबी खोस्ने अभ्यास गरेकाले रोक लगाउन रेटमा माग गरिएको छ। ऐनको दफा 131मा प्रहरी वा यातायात निरीक्षकलाई जाँचबुझ गर्ने अधिकार दिएको, तर सवारी चालकको सवारीको चाबी खोस्ने अधिकारको प्रावधान नरहेकाले उक्त कार्य गैर कानूनी हुने रेटमा दावी गरिएको छ। बिना उचित कानूनी आधार मनमानी रूपमा सवारी चालकको चाबी खोस्ने, जबरजस्ती निकाल्ने जस्तो कार्य कानूनले गरिएमा अनावश्यक राज्य हस्तक्षेपले स्वतन्त्र जीवन बाँच्ने अधिकारमा हानि पुर्याउने रेटमा दावी गरिएको छ। यस्ता कार्यले नेपालको संविधानको धारा 16 को विपरीत हुने रेटमा उल्लेख छ। उक्त धारामा सम्मानपूर्वक बाँच्न पाउने हकको हनन हुने रेटमा भनिएको छ। नेपाली कांग्रेसका नेता एवं पूर्व मन्त्री डाक्टर प्रकाश शरण महतले उच्च ब्याजदर र शर्तसहित चिनिया विकास परियोजना बेल्ट एन्ड रोड BRI लिन नसकिने बताएका छन्। एक अन्तर्वार्तामा संवाद गर्दै उनले अहिले विश्व बैंक, एसियाली विकास बैंक लगायतबाट सहुलियतमा पाएको ऋणले समेत सदुपयोग गर्न नसकिरहेको अवस्थामा चिनिया परियोजना BRI ऋणमा लिन उपयुक्त नहुने बताएका हुन्। BRI को सन्दर्भमा हामीले के भनेका छौं भने हामीलाई सहयोग लिन कुनै आपत्ति छैन, हामीले समझदारी पनि गरेका हौं, तर यो नेपालको हितमा हुनुपर्छ। अहिले हाम्रो ऋणको भार बढ्दै गएको अवस्थामा र कतिपय सहुलियतपूर्ण ऋण विश्व बैंक, एसियाली विकास बैंक लगायतबाट प्राप्त गर्ने सहुलियतपूर्ण ऋणलाई पनि हामीले पूर्ण रूपमा सदुपयोग गर्न सकेको अवस्था उच्च ब्याजदर र शर्त सहितको ऋण लिन चाहिँ उपयुक्त हुँदैन उनले भनेका छन्। निशर्त रूपमा अनुदानमा BRI स्वीकार गर्न सकिने उनको भनाइरहेको छ। चीनसँग यसअघि अनुदानका सन्दर्भमा भएका प्रतिबद्धताहरू नै अहिलेसम्म कार्यान्वयनमा नआएको उनले बताएका छन्। चीनसहित जुनसुकै देशबाट पनि अहिले शर्तसहित र उच्च ब्याजदरको ऋण लिने अवस्था नरहेको उनको भनाइरहेको छ। कोशी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री लीला बलम अधिकारीले राजीनामा दिने भएका छन्। मन्त्री परिषदबाट स्वीकृत नगरी जापान भ्रमणमा गएको विषयमा विवादमा तानिएपछि अधिकारीले राजीनामा दिन लागेका हुन्। अधिकारी केही दिन अघि सुटुक्क जापान पुगेर फर्किएका थिए। भ्रमण स्वीकृत नगरी जापान गएको भन्दै उनी विवादमा तानिएका थिए। मन्त्रीहरूले विदेश भ्रमणमा जाँदा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मार्फत परराष्ट्र मन्त्रालयको सहमति लिनुपर्ने र विदेश भ्रमणको सहमतिका लागि परराष्ट्र मन्त्रालयमा लेखी पठाउँदा प्रदेश परिषदको निर्णयसहित पठाउनु पर्ने व्यवस्था छ। तर मन्त्री अधिकारी मन्त्री परिषदको निर्णय विपरीत जापान पुगेका थिए। मन्त्री अधिकारीले राजीनामा दिने गरेपछि सो मन्त्रालय एमालेका अर्की सांसद मीना श्रेष्ठलाई मन्त्री बनाउने तयारी गरेको छ। साथै उनको आजै शपथ लिने पनि जनाइएको छ। काठमाडौँ उपत्यकामा छठको रौनक सुरु भएको छ। तिहार सकिए लगतै काठमाडौँ उपत्यका गौरीघाट, थापाथली, कमला पोखरी लगायतका ठाउँमा छठका लागि तयारी सुरु भएको हो। 4 दिनसम्म मनाइने छठ पर्व अन्तर्गतको छठ पूजाका लागि काठमाडौँका गौरीघाट लगायतका नदी किनारहरू सिंगारिएका छन्। कमल पोखरी छठ पूजा समाजका अध्यक्ष राजेन्द्र सिंहले छठको तयारी भइरहेको र टेन्ट राख्ने काम लगभग सकिएको बताएका छन्। यस्तै बागमती नदीमा पानीको सतह बढाउने तयारी पनि भएको छ। एकीकृत बागमती सभ्यता विकास समिति अन्तर्गत बागमती सुधार आयोजनाले छठ पर्वमा धाप ड्यामको पानी बागमती नदीमा छाड्ने तयारी भएको जनाएको छ। बागमती नदीमा पानीको सतह बढाउन र व्रतालुलाई स्नानका लागि सहज होस् भन्ने उद्देश्यले ड्यामको पानी नदीमा छाड्ने तयारी भएको हो। आयोजनाका उपनिर्देशक तथा सूचना अधिकृत उपाध्याय नेपालले बेलुकीदेखि पानी नदीमा छाड्ने तयारी भइरहेको जानकारी दिएका छन्। समितिले छठ पर्वको 2 दिनसम्म बागमती नदीमा प्रति सेकेन्ड 400 लिटर पानी छाड्ने तयारी गरेको जनाइएको छ। महोत्तरीको जलेश्वरमा छठ पर्वमा बिक्री गर्ने उद्देश्यले व्यवसायीले भारतबाट 50 लाख रुपियाँ बराबरको केरा भित्राएका छन्। जलेश्वरमा लाग्ने अन्तिम हाट बजारमा 50 लाख रुपियाँको केरा ल्याइएको व्यवसायी गणेश शाहले बताएका छन्। पहिला पहिला 20-25 लाखसम्मको केरा ल्याउने गरिएकोमा यस वर्ष 50 लाख रुपियाँको केरा ल्याइएको अर्का व्यवसायी उत्तम शाहले जानकारी दिएका छन्। जलेश्वरमा केरा व्यवसाय गर्दै आएका 5-7 जना व्यापारीले सामूहिक रूपमै यसपालि 25 ट्रक केरा मगाएका छन् भने उनीहरूले ट्रकलाई आपसमा आफूले लगेको लगानीका आधारमा बाँडेर बेच्ने गरेका छन्। विगतका वर्षहरूमा 25 देखि 20 ट्रक मात्र केरा आउने गरेको जलेश्वरमा यस वर्ष 40 ट्रक केरा भित्रिएको छ। ग्रामीण क्षेत्रबाट बसाई सराई र आन्तरिक रूपमै पनि जलेश्वरमा दिनाउन दिन बढ्दै गरेको जनसंख्यालाई मध्यनजर गर्दै यसपालि स्थानीय केरा व्यापारीले 50 लाखको केरा ल्याएको र सबै बिक्री हुने दावी गरेका छन्। त्रिभुवन विश्वविद्यालयमा कार्यरत आंशिक करार शिक्षकहरूले कार्तिक 30 गतेदेखि विश्वविद्यालय ठप्प पार्ने चेतावनी दिएका छन्। गत साउन 18 गते आंशिक प्राध्यापक संघसँग भएको सहमति कार्यान्वयन नगरिएको भन्दै उनीहरूले यस्तो चेतावनी दिएका हुन्। त्रिभुवन विश्वविद्यालय सेवा आयोगले कार्तिक 30 गते उपप्राध्यापक पदको परीक्षा सञ्चालन गर्दैछ। सेवा आयोगले 2077 सालमा आह्वान गरेका उपप्राध्यापक पदको विज्ञापन अनुसार परीक्षा सञ्चालन गर्न लागेको हो। त्यो बेला 581 जना प्राध्यापक पदका लागि विज्ञापन आह्वान गरेको थियो। आंशिक शिक्षकहरूले उक्त परीक्षा रोकेर आफूलाई करार बनाउने प्रक्रिया अगाडि बढाउन माग गरेका हुन्। आंशिक प्राध्यापक संघ केन्द्रीय संघर्ष समितिका अध्यक्ष गोकुल लिम्बूले विगत 19 वर्षदेखि आफूहरू आंशिक शिक्षकको रूपमा विश्वविद्यालयमा पठन पाठन गराउँदै आएको बताएका छन्। आंशिकसँग गरिएको सहमति अनुसार साउन 23 गते बसेको कार्यकारी परिषद बैठकले रिक्त दरबन्दीमा करार सेवाको शिक्षक सहायक पदमा नियुक्ति प्रक्रिया अगाडि बढाउन 3 सदस्यीय स्थलगत अध्ययन कमिटी कार्यटोली गठन गर्ने निर्णय गरिएको थियो। सोही कार्य दलको प्रतिवेदनका आधारमा शिक्षक सहायक नियुक्ति कार्यविधि निर्माण गरी शिक्षक सहायक पद सम्बन्धी प्रक्रिया सम्बन्धी क्याम्पस केन्द्रीय विभाग मार्फत अगाडि बढाउने निर्णय गरिएको थियो। पोखरा महानगरपालिकाले 2080 फागुनमा विगतदेखि काम गर्दै आएका 129 जना करार कर्मचारीलाई स्थायी नियुक्ति दिएको छ। दुई चरण गरेर उनीहरू स्थायी भएका थिए। स्रोतका अनुसार ती कर्मचारीलाई स्थायी नियुक्ति दिँदा राम्रै आर्थिक चलखेल पनि भएको छ। यद्यपि आधिकारिक प्रमाण कसैले निकालेको छैनन्। इन्जिनियर महेन्द्र बहादुर गोदार, कार्यक्रम अधिकृत दुर्गा नेउपाने, सरसफाई शाखाकी तत्कालीन प्रमुख कल्पना बराल, सविता ढुङ्गाना लगायत कर्मचारीले स्थायी नियुक्ति लिएका थिए। उक्त नियुक्तिका लागि महानगरपालिकाले अपनाउनु पर्ने कानूनी प्रक्रिया भने पूरा गरेका थिएनन्। लोकसेवा आयोगका प्रतिनिधि समेत स्थायी नियुक्तिका लागि हुने परीक्षामा सामेल गराउनु पर्नेमा आयोगका प्रतिनिधि उपस्थित थिएनन्। आन्तरिक परीक्षा लिएका थिए, मौलिक परीक्षा पनि लिएको थियो। स्थायी भएका एक कर्मचारीले भने सबै प्रक्रिया पूरा भएको हो, तर लोकसेवा आयोगका प्रतिनिधि चाहिँ थिएनन्। महानगरले प्रयोगमै नरहेकी स्थानीय स्वायत्त शासन नियमावली 2056लाई टेकेर नियुक्ति दिएको थियो। तिहारको अवसर पारेर लक्ष्मी पूजाको दिन 15 गतेबाट सार्वजनिक प्रदर्शनमा आएको फिल्म पूर्णबहादुरको सारङ्गीले घरेलु बक्स अफिसमा आक्रामक व्यवसाय गरिरहेको छ। फिल्मले रिलिजको 6 दिनमा 7 करोड़ बढी व्यवसाय गर्दै यसअघिका व्यवसायले रेकर्ड तोड्ने बाटो देखिएको छ। वितरण कम्पनी इन्टरटेनमेन्ट फिल्मको 5 दिने कमाई भनेर सोमबारसम्मको व्यवसाय 4 करोड़ 87 लाख ग्रास कमाई भनेर सार्वजनिक गरेको थियो। फिल्मले मंगलबार मात्रै 2 करोड़ बढी व्यवसाय गरेको वितरक इन्टरटेनमेन्टका मनोज राठीले बताएका छन्। उनका अनुसार फिल्मको अहिलेसम्म 7 करोड़ बढी व्यवसाय गरिसकेको छ। फिल्मले बुधबार समेत 2 करोड़को व्यवसाय गर्ने अनुमान रही आएको थियो। फिल्मले दिन प्रतिदिन नसोचेको व्यवसाय गरिरहेको छ। राठीले भने यसको व्यावसायिक रफ्तार हेर्ने हो भने अहिलेसम्म नेपाली फिल्मले बनाएको सबै रेकर्ड तोड्छ। सुरुमा थोरै सोबाट सुरु भएको फिल्मले अहिले अत्याधिक पाउँदा पनि दर्शक थेग्न नसकिएको राठीको भनाइरहेको छ। फिल्मको अहिलेसम्मको कलेक्सनमा काठमाडौँ टेरिटोरीको 52%, मोफसलको 48% योगदान छ। प्रदर्शनको पहिलो दिन बिहिबार कमजोर व्यवसाय गरेको फिल्मको वर्ड अफ माउथको कारण व्यवसाय राम्रो हुँदै आएको छ। जापानमा बसेर सामाजिक सञ्जाल मार्फत उच्छृङ्खल अभिव्यक्ति दिएपछि ब्लगर रतन कार्की विरुद्ध प्रहरीको केन्द्रीय साइबर ब्युरोले अनुसन्धान अगाडि बढाएको छ। युट्युब तथा सामाजिक सञ्जाल टिकटक, फेसबुक, इन्स्टाग्राममा सक्रिय कार्कीको अभिव्यक्तिले अराजकता फैलाएको भन्दै साइबर ब्युरोले अनुसन्धान अगाडि बढाएको हो। दशरथ रंगशालामा साफ च्याम्पियनसिपको फाइनल खेल भइरहेका बेला युट्युब लाइभमा उनले प्रधानमन्त्रीलाई मार्नुपर्ने आशयको अभिव्यक्ति दिएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले समेत खेल भएको दिन उनले रंगशालामा मार्न सकिने अभिव्यक्ति दिएको प्रहरीको भनाइ छ। उक्त अभिव्यक्ति उच्छृङ्खल भएको भन्दै प्रहरीले अनुसन्धान अगाडि बढाएको हो। उनको अभिव्यक्ति विरुद्ध हामीले अनुसन्धान अगाडि बढाएका छौँ। यस्ता अभिव्यक्ति दिनेलाई इन्टरपोलको सहयोग मार्फत नेपाल ल्याएर कारवाही गर्छौं, साइबर ब्युरोका एक अधिकारीले भनेका छन्। अमेरिकामा 132 वर्षपछि इतिहास उल्टाउँदै पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प एक कार्यकालको ग्यापमा फेरि दोस्रो कार्यकालका लागि निर्वाचित भएका छन्। अमेरिकी राष्ट्रपति निर्वाचनको इतिहासमा एकपटक ग्याप राखेर फेरि उनी अर्को कार्यकालका लागि राष्ट्रपति निर्वाचित हुने उनी दोस्रो व्यक्ति बनेका छन्। सन् 2016मा हिलरी क्लिन्टनसँग चुनाव जितेर व्हाइट हाउस प्रवेश गरेका डोनाल्ड ट्रम्पले त्यो समयमा लोकप्रिय मत गुमाए पनि इलेक्टरहरूको मतले जितेका थिए। 306 मत ट्रम्पको आएर 270 को थ्रेसहोल्ड कटेर उनी विजय भएका थिए। सन् 2020 को चुनावमा भने उनले 232 मात्रै इलेक्टरको मत पाएर पराजित भए। यो वर्षको चुनावमा फेरि डोनाल्ड ट्रम्प व्हाइट हाउस पुग्ने भएका छन्। उनको विजयको औपचारिक घोषणा हुन बाँकी भए तापनि उनले विजय भएको उद्घोष गरिसकेका छन्। Naresh Shrestha memorial U19 ODI क्रिकेटको उपाधि सुदूरपश्चिम प्रदेशले जितेको छ। लुम्बिनी प्रदेशलाई 8 रनले पराजित गर्दै सुदूरपश्चिमले उपाधि जितेको हो। अघिल्लो सिजनमा पनि सुदूरपश्चिमले लुम्बिनीलाई पराजित गरेर उपाधि जितेको थियो। 128 रनको लक्ष्य पछाएको लुम्बिनी 43.1 ओभरमा 119 रनमा अल आउट भयो। लुम्बिनीका कप्तान आकाश त्रिपाठीले 22, शिव कुमारले 20, विजय कोहोरले 19, समीर अली मुसलमानले 18, सन्तोष यादवले 12 रन बनाए। सुदूरपश्चिम कप्तान हेमन्त धामीले 4, सचिन भट्ट र नरेश राउतले 2-2 र अशोक धामीले 1 विकेट लिएका थिए। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।